मसँग त धेरै धन सम्पत्ति छ भनेर कहिले पनि घमण्ड नगर्नुहोस् है साथी। आज हेर्नुहोस् त, हाम्रो ती प्रशान्त तामाङ दाई सबैको मनमुटुमा बस्न सफल हुनुहुन्थ्यो।
खाना खाइसकेर मजाले गेम खेल्दै बसिरहेको थियौँ। अब बिहान चाहिँ उसलाई हल्का थुक निल्दाखेरि घाँटी दुखिरहेछ भन्दै थियो। अनि भरेबाट चाहिँ एकछिनमा हामी गेम खेल्दा खेल्दा एकैचोटि अचानक उसले अलिक गाह्रै पो हुन थाल्यो हौ भन्दै थियो। अनि त्यही पनि अब त्यत्तिकै अब बाद निको हुन्छ भनेर तातो पानीहरू खाँदै बसेको हो क्या खासमा चाहिँ। अनि त्यसपछि चाहिँ भरेबाट चाहिँ उसलाई अति भएछ, अति सहन अलिक गाह्रो हुन थालेपछि चाहिँ उयो हस्पिटल नै जानुपर्छ होला भनेर अनि हामी हस्पिटल हिँडेको के। हस्पिटल आइसक्दाखेरि इमर्जेन्सीमा कोही पनि थिएन, एकजना डक्टर र अनि एकजना खै के हो डक्टर, त्यो दुईजना डक्टर, एउटा केटा एउटा केटी हुनुहुन्थ्यो। अनि उहाँहरूले चाहिँ अब आउने बित्तिकै के भयो भन्नुभयो। अनि पेसेन्टले नै भनेको, मैले भन्दा पनि अझै मेरो यहाँ घाँटी दुखिरहेछ अनि के अड्केको जस्तो फिल भइरहेछ, सास फेर्न गाह्रो भइरहेछ भनेर भनेको। अनि त्यसो भनेपछि उनीहरूले जे होस् अक्सिजन चाहिँ नाप्यो होइन, अक्सिजन चाहिँ नाप्यो। अनि त्यसपछि के टन्सिल थियो भनेर भन्यो। अनि अह खै अहिलेसम्म त थाहा छैन भनेको। अनि खानामा के खानुभयो बाँकी अड्क्यो भनेर भन्यो होइन। अनि अब हामीले खानाहरू खाएको, अब मासुहरू खाएको पनि भनियो, तर अब इफ खाना खाएर हो भने त के भन्छ त्यो खाँदा पनि सर्किन्छ नि त, तर सर्केको थिएन, त्यस्तो केही पनि भएको थिएन भनेर भन्यौँ। अनि त्यही पनि एकचोटि चेक गरौँ भनेर भन्नुभयो। अनि ओके भनेर एक्सरे गरियो। अनि एक्सरे गरेर तुरुन्तै रिपोर्ट निकालेर अनि हेर्दाखेरि पनि अनि तल झरेर डक्टरलाई सोधेको, डक्टरले अनि केही पनि छैन, नर्मल नै छ भनेर भन्नुभयो। अनि नर्मल नै छ भनेर भनिसकेपछि तर पेसेन्टले त अझै गाह्रै भइरहेछ मलाई भन्छ नि त, अब केही न केही त भएकै छ उसलाई होइन। अनि त्यतिन्जेलसम्म लगभग 1 घन्टा त टाइम बितिसक्यो होला कि, 1 घन्टा त नभनौँ 40 मिनट चाहिँ स्योर बितिसकेको थियो। अनि तर उसले औषधि चाहिँ केही पनि पाएको थिएन त्यति बेलासम्म होइन। उसको इभन फिभर पनि चेक गरिएको थिएन, प्रेसर चेक गरेको थिएन, अरू के भाइटल साइटल चेक गर्छ अरे होइन, हो त्यस्तो चेक गरेको थिएन। जस्ट उसको अक्सिजन कति छ, अब सास फेर्न गाह्रो हुने बित्तिकै अक्सिजन चाहिँ चेक गर्यो। अनि उनीहरूले 98 छ भनिदियो के। अनि त्यसपछि के भन्यो भन्दाखेरि गाह्रो त अझै भइरहेछ अनि निकै भएन, अरू के गर्न सकिन्छ भनेर सोधेको। अरू चाहिँ के गर्न सकिने अहिलेको लागि केही छैन, भोलिपल्ट बिहान भइसकेपछि चाहिँ पाइपबाट त्यो क्यामेरावाला हुन्छ त्यो छिराएर हेर्न सकिन्छ भनेर भन्यो। अनि किन अहिले चाहिँ नगर्ने त त्यो भनेको, अहिले गर्दाखेरि अहिले गर्नको लागि हामीसँग डक्टर छैन, अथवा त्यो जुन मेसिन चलाउन जान्ने मान्छे हुन्छ त्यो हुँदैन, किनकि एउटाले हेर्ने हुन्छ एउटाले चलाउने हुन्छ, खै के के भन्दै थियो होइन। अनि त्यही भएर अहिले हुँदैन। अनि हुँदैन राति चाहिँ हुँदैन, त्यस्तो नि हुन्छ भनेको, यहाँ मात्र होइन कुनै पनि हस्पिटलमा राति त्यस्तो हुँदैन भनेर भन्यो त्यो डक्टर पृथु झा। अनि के थियो शाह। अनि उसले चाहिँ अनि त्यही पनि पेसेन्टले चाहिँ के भनिरहेको थियो भन्दाखेरि ओइ उसो भए त्यस्तो हो भने त के भन्छ म त रात त कटाउन सक्दिनँ भनेर भनिरहेको थियो कि। अब बिरामी मान्छेलाई थाहा हुन्छ नि त, ऊ सानोतिनो बिरामीले बिरामी हुने मान्छे भएन, अब उसले नै मलाई जाम भनेर आएको भनेपछि त अब उसलाई साह्रै नै परिरहेको थियो होला नि। अनि मैले भनेको, तर डक्टरहरूले चाहिँ चिन्ता नगर्नु, अक्सिजन लेभल 98% छ, स्टेबल छ भन्छ कि। अब स्टेबल चाहिँ त्यही अक्सिजन सुरुमा आएको हेरेर मात्रै स्टेबल भनेर हुन्छ त, त्यस्तो हुँदैन नि। अनि पछिबाट चाहिँ अनि फेरि जब मैले पेसेन्टको कुरा सुनेर फेरि डक्टरसँग कुरा गर्नु गएँ, अनि त्यसरी त किन त्यसरी त गाह्रो हुन्छ होला। अनि त्यसपछि के अरे अब त्यत्रो अहिलेको टाइमदेखि अब राति हामी 12-1 बजे पुगेको थियौँ होइन, 1 बजे ल त्यति बेलासम्म 1:30 भएको थियो होला अरे। 1:30देखि भोलि बिहान 9 बजीसम्म राख्दाखेरि त अब त्यो बिचमा केही भयो भने के गर्ने भनेर भनेको। डक्टर पृथु झाले चाहिँ के भन्यो भन्दाखेरि त्यति बेला के गर्नुपर्छ पऱ्यो भने हामी गर्छौँ, तपाईँले हामीलाई भन्नु पर्दैन भनेर भने कि। अनि तर उसले लास्टमा परेको बेलामा चाहिँ ऊ त्यो माथि पुऱ्याउने बित्तिकै त्यो जब उसलाई अट्याक आयो अथवा के भन्छ हो त्यो त्यति बेला चाहिँ त्यो वाला डक्टर नै थिएन कि, अरू अरू मात्रै थियो। अनि इभन त्यति बेला म जाँदाखेरि त्यही एउटा नर्स मात्रै थियो। अनि त्यसपछि पछिबाट अर्को नर्स आयो, अनि अर्को नर्स आयो, अनि डक्टरहरू चाहिँ लास्टमा आएको कि
समस्या भइसकेपछि आयो।
अनि
अन्तिम स्टेजमा भएपछि आयो।
अन्तिम स्टेजमा भएपछि आयो कि। अब त्यत्रो टाइम जे 1.5 घन्टादेखि 1 घन्टा 40 मिनटसम्म त अब हामीले कुरेकै हो नि त, तर त्यति बेलासम्म कुनै पनि मेडिकेसन भएन क्या। अनि बाफ लगाउनु लगाएको थियो, त्यो मैले भनेर लगाएको हो। अनि उनीहरूले अघि मिटिङमा चाहिँ के भनेको छ भन्दाखेरि तपाईँ माथि त्यो फर्महरू भर्न गएको बेलामा एडमिसनको लागि त्यति बेला चाहिँ हामीले खै के के औषधि लगाइदिएको थियौँ भन्दै थियो है।
लगाएकै थिएन, तिमीलाई भने होइन, लगाएकै थिएन कि।
तर
अनि त्यस लगाएकै थिएन। अनि कुन एउटा एन्टिबायोटिक लगाइदिनु भनेको थियो, त्यो पनि लगाइदिएको थिएन।
अनि एउटा एन्टिबायोटिक चाहिँ त्यो पनि माथि नै लगेर गएको थियो कि, तर उनीहरूले अघि चाहिँ लगाइदिएको चाहिँ भन्थ्यो, तर लगाएको चाहिँ थिएन कि त्यो। अनि सिसा पनि माथि नै लगेर गएको हो। अनि त्यसपछि त्यो जुन नर्सले हामीलाई, डक्टरले हामीलाई माथि पुऱ्यायो, त्यो डक्टरले चाहिँ त्यहाँ भएको नर्सलाई उयो ऊ त्यो कति बेला हुन्छ भरेतिर लगाइदेऊ है भनेर गएको। अनि त्यसपछि त्यहाँ त म र पेसेन्ट मात्रै थियौँ नि, 2 मिनट 3 मिनटसम्म त ठिकै थियो, त्यसपछि अचानक।
मसँग त धेरै धन सम्पत्ति छ भनेर कहिले पनि घमण्ड नगर्नुहोस् है साथी। आज हेर्नुहोस् त, हाम्रो ती प्रशान्त तामाङ दाई सबैको मनमुटुमा बस्न सफल हुनुहुन्थ्यो। न त उहाँसँग धनको कमी थियो न त मनको। उहाँलाई सबैले मनमुटुमा राख्नु भएको थियो। हामी नेपालमा मात्र नभएर देश विदेशका मान्छेहरूले पनि उहाँलाई धेरैले मन पराउनुहुन्थ्यो, माया गर्नुहुन्थ्यो। आज 43 वर्षकै उमेरमा उहाँले ज्यान गुमाउन पुग्नुभयो। न त उहाँलाई धनले नै बचाउन सक्यो, न त कसैको माया मोहले नै बचाउन सक्यो। मलाई त एकदमै नरमाइलो लागिरहेको छ। उहाँको सानो ती बालाखा छोरी छिन्, जो बाबा आउने आशमा, बाबाले बोलाउला कि भन्ने आशमा बसिरहेकी होलिन्। ती सानो बालाखा नानीलाई के थाहा उसको बाबाले संसारलाई र उसलाई सधैँको लागि छोडेर गइसक्यो भनेर। त्यसैले साथी, कसैको प्यारो हुन्छु, धेरै धन सम्पत्ति कमाउँछु भनेर कहिले पनि पछि नलाग्नुहोस् है।
प्रशान्त तामाङको हिजो भर्खर मैले राति परदेशी मुभी हेरेको, हिजो बेलुका भर्खर के। मलाई टाइम पास गर्न थियो because मेरो नाइट सिफ्ट थियो एन्ड मैले टाइम पास गर्नलाई कुनै न कुनै मुभी हेर्छु, नेपाली अरू हिन्दी। मैले हिजो बेलुका भर्खर 2 बजे बिहानको, हिजो पनि भएको छैन, मैले मुभी हेरेको हिजो। I can not believe क्या, ओ my God. म अहिले नाइट काम गरेर सुतेर आँखा खोलेर फेसबुक पेज सर खोल्दाखेरि मैले पत्याउन सकिनँ। आमामामामा, यस्तो हुन्छ, I can not believe यार। मैले जिन्दगीमा फर्स्ट टाइम कुनै मुभी हलमा गएर हेरेको थिएँ भने परदेशी थियो क्या। कुनै मुभी सानो त्यो टिकटिके फोनमा हेरेको थिएँ भने गोर्खा पल्टन थियो क्या। मैले तर इन्डियन आइडलहरू चाहिँ हेरिनँ because गाउँमा भएको भएर, अब त्यो बेलामा बच्चा बेलामा त्यही थाहा नै भएन। तर मुभी चाहिँ I can not believe क्या, मैले हिजो बेलुका भर्खर परदेशी मुभी हेरेको क्या। This is so heartfelt condolence. यस्तो कसैलाई नपरोस्, यस्तो त कसैलाई पनि नपरोस्। The fuck, oh my God, fuck life. कति एज भएको थियो कि। I'm so sorry, rest in peace. म भर्खर अघि 2 बजी सुतेको क्या, बल्ल 4:30 भयो। गोर्खा पल्टन गीतमा स्कुलमा कतिचोटि नाच्यो कि। This is so hard.
नेपालको शान, गोर्खालीको छोरो, गायक नायक प्रशान्त तामाङ आज इन्डियामा ढल्नु भएको छ। यो सानो क्लिप छ, एकदम इमोसनल छ, हेर्नु होला। त्यसपछि म मेरो सानो कुरा राख्छु।
Oh, I hope I want you to sing with me, guys. Please.
Oh, they're all ready. तैयार है आप लोग? Come on.
1, 2, 3, 4. Gorkhali गोर्खे मेरो आइलाग्ने शत्रुको म गर्छु काम तमाम। इतिहास पल्टाइ हेर या पुर्खालाई सोध, जितेकै छौ संसारलाई। अरूको जस्तै दुःख छ हामीलाई।
यो क्लिप हेर्दाखेरि होइन एकदम इमोसनल भएँ म। म विगतमा पुगेँ क्या। म काभ्रेबाट हो, नेपालको काभ्रे भन्ने ठाउँबाट हो। विगतमा प्रशान्त तामाङ इन्डियन आइडल सिजन 3 को विनर हुनुहुन्थ्यो। त्यो ताका हामीले एउटा समूह, एउटा अर्गनाइजेसनै बनाएर चाहिँ फन्ड कलेक्ट गरेर उहाँलाई भोट गर्थ्यौँ कि। त्यो कुराहरू सम्झेँ होइन। त्यो बेलाको उहाँको क्रेजहरू होइन, उहाँले नेपाललाई रिप्रेजेन्ट गरेर गीत गाउँदाखेरि होइन हाम्रो त्यो छाती नै त्यो ढुकढुक हुन्थ्यो क्या, त्यो गर्वले एकदम फुल्थ्यो होइन। मात्र 42-43 वर्षको हुनुहुन्थ्यो होइन। यो जाने उमेरै थिएन, के गर्ने, दैवले लिएर गइहाल्यो। रेस्ट इन पिस ब्रदर भन्न चाहन्छु।
नमस्ते, नमस्कार सबैमा हैन। म चाहिँ के भन्न आएको भनेदेखि हाम्रो प्रशान्त तामाङ ब्रदरलाई चाहिँ हैन मैले चाहिँ कहाँबाट चिने भनेदेखि गोर्खा पल्टन फिल्म हेर्दाखेरि चिनेको हो उहाँलाई। अनि त्यो फिल्म हेर्दा चाहिँ म धेरै नै भावुक भएको थिएँ, धेरै नै त्यो रियलमा नहोस्, त्यो फिल्ममा मात्रै सीमित होस् भन्थेँ कि म त्यतिखेर।
त्यो फिल्म हेर्दाखेरि म धेरै रुएको थिएँ कि। अनि आज भोलि सामाजिक सञ्जालमा एकदम धेरै उहाँ चाहिँ होइन हार्ट एट्याक भएर चाहिँ बित्नु भयो अरे। आज हेर, यो कुरा मैले रियलमै सुन्नु पर्यो कि के सुन्नु पर्यो यस्तो यस्तो लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा मान्छेको जिन्दगी के रहेछ र साथीहरू। त्यही भएर भन्छु नि म, घमण्ड नगरौँ, एक दिन जाने हामी यसरी नै हो होइन। अब हुन त अब दैवको लीला, उहाँ यस्तो लाउँ लाउँ खाउँ खाउँ उमेरमा भगवानको प्यारो हुनुभयो, आफ्नो घर परिवार फ्यामिली आफ्नो छोरीलाई छोडेर जानुभयो उहाँले होइन। श्रद्धाञ्जली राम्रोसँगले उहाँ स्वर्गमा बास होस् भन्न चाहन्छु होइन। अब कस्तो के साँच्ची भने साथीहरू, म उहाँको त्यो फिल्म हेर्दाखेरि म पटक पटक हेर्दा पनि म आज भोलि पनि हेर्दाखेरि पनि रुने मान्छे हो के, किनभनेदेखि त्यो फिल्ममा चाहिँ धेरै नै होइन, म चाहिँ धेरै नै रुको हो होइन। अनि त्यही भएर रेलमा चाहिँ यस्तो नहोस् भने आज के सुन्नु पर्यो के देख्नु पर्यो यस्तो। श्रद्धाञ्जली भन्न चाहन्छु, स्वर्गमा बास होस् उहाँको चाहिँ, यही नै भन्न चाहन्छु म चाहिँ।
प्रशान्त तामाङ छोरीलाई असाध्य माया गर्थे। छोरीकै कारण उनले देश विदेशका धेरै कार्यक्रमहरूमा सहभागी हुन अस्वीकार गर्दै आएका थिए। उनकी छोरी मात्र 3 वर्षकी थिइन्। श्रीमती एयर होस्टेस भएकाले घरमै बसेर छोरीको हेरचाह गर्ने जिम्मेवारी पनि तामाङकै काँधमा थियो। छोरीको अनुहार आमासँग मिल्ने भएकाले आमाको सम्झना मेटाउन उनी छोरीसँगै समय बिताउन अझ बढी व्यस्त रहने गर्थे। केही वर्ष अघि तामाङकी आमाको कोरोनाका कारण निधन भएको थियो। कोरोना महामारीको समयमा उनी भारतको दिल्लीमा थिए भने उनकी आमा दार्जिलिङमा थिइन्। महामारीका कारण उनले आफ्नी आमाको अन्तिम अनुहार समेत देख्न पाएनन्। परिवारका एकमात्र छोरा भएकाले आमाको निधनले उनलाई गहिरो पीडा दिएको थियो। प्रशान्त तामाङको आज 43 वर्षको उमेरमा निधन भएको छ। दिल्लीमा छोरीसँगै बसिरहेका तामाङको हृदयघातका कारण निधन भएको हो। आज भने उनले आफ्नी 3 वर्षकी छोरी र श्रीमतीलाई सधैँका लागि छोडेर गएका छन्। एक जिम्मेवार पिता, संघर्षशील कलाकार र सफल गायकका रूपमा परिचित प्रशान्त तामाङको निधनले उनका परिवार, शुभेच्छुक तथा दर्शक श्रोतामा अपूरणीय क्षति पुगेको छ।
श्रीमतीलाई यति धेरै माया गर्थे गायक प्रशान्त तामाङ। श्रीमतीको करियरलाई अगाडि बढाउनका लागि आफूले यति धेरै सहयोग र साथ दिएका थिए। प्रशान्त तामाङ र गीता आले बीच प्रेम विवाह भएको थियो। प्रशान्त र गीताकी एक छोरी छन्। गीता पेसाले एयर होस्टेस हुन्। आफू स्टार भए पनि प्रशान्त तामाङले श्रीमतीलाई आफ्नो करियरमा अगाडि बढ्न कुनै रोकटोक लगाएका थिएनन्। उनले गीतालाई अगाडि बढ्न सहज होस् भनेर आफैले छोरीको रेखदेख गर्ने गरेका थिए। छोरीलाई पुरा समय दिनकै लागि उनी विभिन्न अफरहरू आउँदा आउँदै पनि उनी घर केन्द्रित रहने गरेका थिए। श्रीमती र छोरी उनका लागि सर्वस्व थिए, तर तिनै प्रिय श्रीमती र छोरीलाई छोडेर उनी सधैँका लागि अस्ताए।
होस्टेस एलिना तामाङसँग प्रेम विवाह गरेका प्रशान्त तामाङले श्रीमती र छोरीलाई एक्लै बनाएर गए। गायक तथा नायक प्रशान्त तामाङ र उनकी श्रीमती मार्था एलिना तामाङले 7 वर्ष अघि प्रेम विवाह गरेका थिए। बिहे गरेको 2 वर्षपछि उनीहरूले पहिलो सन्तानको रूपमा पहिलो सन्तानलाई जन्म दिएका थिए। छोरीको नाम आर्या तामाङ हो। इन्डियन आइडल विजेता पछि उनले गोर्खा पल्टन, परदेशी, निशानी, अंगालो यो मायामा, अंगालो किन माया धड्कन भित्र लगायतका सिनेमामा अभिनय गरिसकेका छन्।
दर्शकबिन एयर होस्टेस मर्था एली तामाङसँग प्रेम विवाह गरेका लोकप्रिय गायक प्रशान्त तामाङ अब यो संसारमा रहेनन् भन्ने खबरले लाखौं मन स्तब्ध बनेका छन्। करिब 7 वर्ष अघि प्रेम सम्बन्धलाई विवाहमा परिणत गरेका प्रशान्त र मर्थाको जीवन निकै सुन्दर सपनाले भरिएको थियो। मर्था पेसाले एयर होस्टेस थिइन् अनि प्रशान्त संगीत प्रेमीको ढुकढुकी थिए। विवाहपछि 2 वर्षमै उनीहरू छोरीका रूपमा पहिलो सन्तानका अभिभावक बने। नानीको नाम राखिएको थियो आर्या तामाङ। सानो परिवार, ठूलो सपना र अथाह माया, तर नियतिले आज त्यो घर उजाड बनाइदिएको छ। दर्शकवृन्द, लोकप्रिय गायक प्रशान्तको असामयिक निधनले उनकी श्रीमती मर्था र सानी छोरी आर्यालाई जीवनभरका लागि एक्लो बनाइदिएको छ। दर्शकवृन्द, इन्डियन आइडल 3 को विजेता बनेपछि प्रशान्तले नेपाली संगीत र चलचित्र क्षेत्रमा पनि गहिरो छाप छाडे। गोर्खा पल्टन, परदेशी, निशानी, अंगालो यो मायाको, किन मायामा, धड्कन भित्र जस्ता चलचित्र मार्फत उनले दर्शकको मन जितेका थिए। आज उनी हामीमा छैनन्, तर उनका गीतहरू, उनको स्वर, उनको सम्झना सधैँ जीवित रहिरहन्छ।
नमस्ते सबैजनालाई। प्रशान्त तामाङ दाईको मिसेस र उहाँको सानो 3 वर्षको छोरीले बिदाई गर्दै गर्दा चाहिँ मलाई चाहिँ एउटा कुरा सेयर गर्न चाहे हजुरहरूमाझ। प्रशान्त तामाङ दाईले गीत गाउनुभएको थियो नि एउटा परदेशको लागि, असारे महिनाको एउटा अन्तराल लाइन, छङछङ्गे बगने खहरे खोला, अब त छोरा कुद्ने भो होला, दिनभरि खेल्दो हो मलाई नै भुल्दो हो, साँझ परेपछि आमालाई सोध्दो हो खै बाबा भनेर। त्यस्तै हुन गयो। उहाँको यो सानो छोरी पनि अब दिनभरि खेल्दो होला होइन, बाबालाई भुल्दो होला, साँझ परेपछि फेरि बाबालाई सम्झिँदो होला, फेरि आमालाई सोध्दो होला आमा खै बाबा भनेर। त्यस्तै अब यो उहाँको जीवनमा मेल खान गयो कि पहिला चाहिँ उहाँले परदेशको लागि गीत गाउनुभएको थियो, तर उहाँको जीवनसँग चाहिँ मेल खान गयो। कस्तो यो सम्झिँदा पनि कस्तो नरमाइलो लागिरहेछ प्रशान्त दाई। अब हजुर जुनसुकै ठाउँमा भए पनि हजुर सुखी रहनुहोला, खुसी रहनुहोला, हजुरको आत्माले स्वर्गमा बास पाओस्।
गायक प्रशान्त तामाङ कार्यक्रम नै छोडेर आफ्नी सानी छोरीलाई हेरचाह गर्दै बस्दै आएका थिए। हृदयघातका कारण आफ्नै घरमा अस्ताएको खबरले यति बेला सिङ्गो नेपाली समाज शोकमा डुबेको छ। दिल्ली स्थित आफ्नै घरमा गायक एवं अभिनेता प्रशान्त तामाङको हृदयघातबाट निधन भएको छ। उनी 3 वर्षकी छोरीको हेरचाहमा पूर्ण रूपमा समर्पित थिए। श्रीमती एयर होस्टेस भएकोले घरको जिम्मेवारी उनीमाथि थियो र उनले छोरीसँग बिताउने प्रत्येक पललाई जीवनको सबैभन्दा ठूलो खुसी मान्थे। अनेक अफर र कार्यक्रममा सहभागी हुन सक्ने भए पनि प्रशान्तले छोरीसँग समय बिताउन सबै अस्वीकार गरेका थिए। अन्तिम समयमा आमालाई भेट्न नपाउनु उनको मनमा गहिरो दुःख थियो। प्रशान्तको असामयिक निधनले नेपाली साङ्गीतिक र चलचित्र क्षेत्रमा ठूलो क्षति पुर्याएको छ। नेपालका कलाकार तथा पत्रकारले सामाजिक सञ्जाल मार्फत दुःख व्यक्त गर्दै श्रद्धाञ्जली अर्पण गरिरहेका छन्।
आज मिति 2082 पौष 27 गते आइतबार गायक प्रशान्त तामाङको निधन भएको छ। हामीले एउटा गहना गुमाएका छौँ। उहाँ हाम्रो बिचमा आज रहनु भएन र हुनुहुन्न पनि। प्रथम इन्डियन आइडल प्रशान्त तामाङ भनेर चर्चा परिचर्चा भइरहेका एक होनहार एउटा गहना हामीले चाहिँ हामीबाट चाहिँ गुमाएका छौँ। र मान्छेको जिन्दगी, यो जीवनकाल सधैँ एकनास छैन, सबैको अजम्बरी छैन। कति बेला कुन समय के भइदिन्छ त्यो भविष्यकाल कसैलाई पनि थाहा हुँदैन र जीवन यस्तै रहेछ भन्ने कुरा यो हामी सबैलाई थाहा भएकै कुरा हो। र आज उहाँको निधनले गर्दाखेरि हामी सम्पूर्ण नेपाली सहाराहरू एकदम दुखी छौँ, एकदम मर्माहित छौँ। र यस दुःखको घडीमा उहाँको परिवार, आफन्त, इष्टमित्र सबैलाई भगवानले कल्याण गरून् र उहाँको मृत्युको आत्माको चिर शान्तिको कामना गर्दै उहाँको आत्माले वैकुण्ठमा बास गरोस् भन्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु।
नमस्कार साथीहरू, यहाँहरू सम्पूर्णमा आज चाहिँ निकै दुःखको खबर लिएर आएको छु। हाम्रा नेपालका चर्चित गायक प्रशान्त तामाङ दाईको चाहिँ आज निधन भएको छ। जसमा चाहिँ उहाँले गाउनुभएका जाउँला रेलैमा सरर, असारे महिनामा, सेरीमा सेरी बतास चल्यो भन्ने जस्ता हिट सङहरू उहाँले गाउनुभएको थियो। हाम्रो मनमुटुमा बस्न सफल भएका प्रिय दाई प्रशान्त तामाङको चाहिँ आज निधन भएको छ। यो खबर सुनेर साह्रै नै दुःख लाग्यो साथीहरू मलाई। एक समयमा उहाँ इन्डिया आइडलमा आफ्नो प्रस्तुति राखेर विनर पनि हुनुभएको थियो। हाम्रो नेपालको एउटा हिरा भनौँ, एउटा नेपालको शान भनौँ, उहाँ दाइले चाहिँ संसार छोडेर गइसक्नु भएको छ। यो खबर सुनेर साह्रै नै दुःख लाग्यो मलाई चाहिँ। मेरो तर्फबाट उहाँ दाइलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँ दाइले हाम्रो साथ छोडे पनि हाम्रो यादमा सम्झनामा सधैँभरि रहनुहुनेछ।
गायक प्रशान्त तामाङकी पत्नीले भनिन्, उहाँको निन्द्रामा नै प्राकृतिक निधन भएको हो। लोकप्रिय गायन रियालिटी सो इन्डियन आइडल 3 जितेर चर्चामा आएका गायक तथा अभिनेता प्रशान्त तामाङको आइतबार निधन भएको छ। उनकी पत्नी मार्था एलेले तामाङको मृत्यु प्राकृतिक कारणले भएको र उनी निन्द्रामा नै संसारबाट बिदा भएको बताएकी छन्। भारतीय सञ्चार माध्यमसँग कुरा गर्दै मार्था एलेले यस्तो बताएकी हुन्। उनले तामाङको निधनपछि विश्वभरबाट आएको समर्थन र समवेदनाप्रति आभार व्यक्त गरिन्। सबैलाई धन्यवाद। संसारभरबाट फोन आइरहेका छन्। चिने जानेका मात्र होइन, नचिनेका मानिसहरूले पनि फूल पठाइरहेका छन्। मानिसहरू घर बाहिर उभिरहेका छन्, अस्पतालमा अन्तिम दर्शनका लागि आएका छन्, उनले भनिन्। प्रशान्त तामाङप्रति जनताबाट आएको माया र भावनात्मक प्रतिक्रिया आफूहरूका लागि अत्यन्तै भावुक बनाउने खालको रहेको उल्लेख गर्दै उनले थपिन्, कृपया उहाँलाई पहिले चाहिँ माया गरिरहनुहोस्। उहाँ एक महान आत्मा र असल मानिस हुनुहुन्थ्यो। त्यही रूपमा उहाँलाई सम्झिरहनुहोला। अचानक कम उमेरमै निधन भएको विषयमा उठिरहेका अड्कलबाजीप्रति स्पष्ट पार्दै मार्था एलेले कुनै पनि शंकास्पद अवस्था नरहेको बताएका छन्। यो प्राकृतिक मृत्यु हो। उहाँ निन्द्रामा नै हामीबाट टाढा हुनुभयो। म त्यही बेला उहाँकै छेउमा थिएँ, उनले भनिन्। यसैबीच दक्षिण पश्चिम दिल्लीका एडीसीपी अभिमन्यु पोसवालले मृत्युबारे आधिकारिक जानकारी दिँदै अन्तिम पोस्टमार्टम रिपोर्ट नआएसम्म कुनै पनि शंकास्पद पक्ष औँलाउन गाह्रो हुने बताएका छन्। उनका अनुसार आइतबार दिउँसो 3:10 बजे माता चानन देवी अस्पतालबाट मेडिकल लिगल केस प्राप्त भएको थियो, जसमा रघुनगरका बासिन्दा प्रशान्त तामाङलाई अस्पताल ल्याउँदा मृत घोषणा गरिएको उल्लेख छ। घटनापछि अपराध अनुसन्धान टोली र फरेन्सिक विज्ञान प्रयोगशाला टोलीले मृतकको निवासमा पुगेर प्रमाण सङ्कलन गरेको र शव पोस्टमार्टमका लागि दीनदयाल उपाध्याय अस्पताल पठाइएको छ। तामाङ पत्नी र छोरीसँग बस्दै आएका थिए र पत्नीले नै उनलाई अस्पताल पुर्याएकी थिइन्। उनको बयान समेत लिइसकेको प्रहरीले जनाएको छ। सन् 1983 जनवरी 4 मा दार्जिलिङको तुङसुङमा जन्मिएका प्रशान्त तामाङले औपचारिक संगीत शिक्षा नलिए पनि पश्चिम बंगाल प्रहरीको पुलिस अर्केस्ट्रा मार्फत आफ्नो प्रतिभा प्रस्तुत गर्ने अवसर पाएका थिए। इन्डियन आइडल जितेपछि उनले गायनसँगै अभिनय क्षेत्रमा पनि पाइला चाल्दै नेपाली सुपरहिट फिल्म गोर्खा पल्टन सहित दर्जनौं फिल्ममा अभिनय पनि गरेका थिए।
भक्कानिँदै रोइन् प्रशान्तकी सानी छोरी। गायक तथा अभिनेता प्रशान्त तामाङको आइतबार निधन भएको छ। उनको 43 वर्षको उमेरमा दिल्ली स्थित आफ्नै निवासमा सुतेकै अवस्थामा निधन भएको हो। तामाङको सानी छोरी मात्र छिन्, जुन छोरी आफ्नो बुवाको पार्थिव शरीर देखेर भावुक बनेकी छन्। सधैँ बाबासँगै बस्ने छोरीको बाबा सधैँका लागि अस्ताउँदा छोरी भक्कानिँदै रोएकी छन्। मृतक तामाङ नेपाली गीत सङ्गीत क्षेत्रमा ठूलो योगदान पुर्याउने कलाकार हुन्। उनको निधनले सबैलाई स्तब्ध बनाएको छ।